सम्पूर्ण दर्शकहरूलाई गुड मर्निङ भन्न चाहन्छु। आज म सम्पूर्ण दर्शकहरूलाई एउटा महत्त्वपूर्ण एआई टुल सम्बन्धी जानकारी गराउन गइरहेको छु, जसमा स्वयं आफ्नो भोइस चाहिँ इनपुट गरेर तपाईहरूले भिडियो चाहिँ तयार गर्न सक्नुहुन्छ। सबभन्दा पहिले क्रोम ब्राउजरलाई ओपन गर्नुहोस् र क्रोम ब्राउजर ओपन भइसकेपछि त्यसमा चाहिँ किकी भोइस क्लोन भनेर चाहिँ टाइप गर्नुहोस्। मैले यसरी किकी KIKI voice clone भनेर टाइप गर्नुहोस् र इन्टर थिच्नुहोस्। इन्टर थिचिसकेपछि पहिलो नम्बरमा 11 ल्याब्स देखा पर्छ, त्यो होइन, हामीले तल जाने। त्यसमा चाहिँ Kiki voice free AI voice cloning online 75+ languages भनेको छ। यसमा गएर सेकेन्ड चाहिँ वेबसाइटमा गएर क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँको चाहिँ यस्तो प्रकारको चाहिँ इन्टरफेस चाहिँ देखा पर्छ। यसमा तपाईँले साइन इन गर्नु पर्दैन है त। र त्यसपछि यहाँ तपाईँको voice cloning, voice design, text to speech भनेर चाहिँ यहाँ दिएको छ। अपलोड एन्ड अडियो पनि तपाईँले आफ्नो अडियो पनि यसमा चाहिँ अपलोड गरेर तयार गर्न सक्नुहुन्छ र रेकर्ड गरेर पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले यो दुईटा अप्सनमध्ये जुन अप्सन पनि रोज्न सक्नुहुन्छ। सबभन्दा पहिलो म चाहिँ यो भोइस रेकर्ड गरेर, अडियो रेकर्ड गरेर तपाईँहरूलाई म यसको अडियो कसरी तयार गर्ने भन्ने कुरा सिकाउँछु। ध्यान दिएर हेर्नुहोला। स्टार्ट रेकर्डिङमा जानुहोस्, यसमा सेलेक्ट गर्नुहोस् र त्यसपछि यहाँ एउटा माइक्रोफोन चाहिँ आइसकेको छ। यो माइक्रोफोनमा चाहिँ थिच्नुहोस्। हेलो, अब यसमा चाहिँ सबभन्दा पहिले एलाउ गर्नुहोस्, allow this time. Hello hello, मेरो नाम भक्तबहादुर विष्ट हो। म अहिले किकी भोइस एआई टुलबाट रेकर्ड कसरी गर्ने र आफ्नो चाहिँ भोइस रेकर्ड गर्ने तरिका सिकाइरहेको छु भनेर चाहिँ बोल्दै गरेको यहाँ रेकर्ड गर्ने, नेक्स्ट स्टेप जाने र त्यसपछि चाहिँ अपलोडिङ हुँदैछ, धैर्य गर्नुहोला। र त्यसपछि यहाँ तपाईँहरूको चाहिँ अब टेक्स्ट दिनुपर्ने हुन्छ है। अब यो टेक्स्ट अगाडि अलरेडी मैले चाहिँ यो गरिसकेको थियो, मैले यसलाई डिलिट गर्छु र त्यसपछि मैले अर्को टेक्स्ट चाहिँ ल्याउँछु है। अर्को टेक्स्ट चाहिँ मैले ल्याएँ यहाँबाट यसरी चाहिँ। ल, मैले चाहिँ यसलाई यहाँसम्म चाहिँ ल्याएँ है त। यसलाई मैले कपी गरेँ, त्यसपछि आएर म यसमा चाहिँ पेस्ट गर्छु टेक्स्टलाई। टेक्स्ट टु लङ भन्छ है, 2000 क्यारेक्टर म्याक्सिमम यहाँ 2000मा चाहिँ हुनु पर्ने, 3000 भएछ है। त्यसैले म यसलाई चाहिँ के गर्छु त भन्दा योभन्दा तलको भागको चाहिँ मैले यसलाई डिलिट गरिदिएँ है। डिलिट गरिसकेपछि 1941 चाहिँ भयो। 2000 वर्ड चाहिँ मिनिमम, म्याक्सिमम चाहिँ 2000 हुनुपर्दो रहेछ। ल्याङ्ग्वेज चाहिँ तपाईँको यो नेपाली डिटेक्टेड नेपाली भएको छ, यहाँ सिलेक्ट ल्याङ्ग्वेज गर्ने है, ल्याङ्ग्वेज सिलेक्ट गर्नु पर्यो। यसमा मैले नेपाली भनेर चाहिँ नेपाली भने नेपाली आइसक्यो है। र अब चाहिँ तपाईँको चाहिँ यसलाई स्टार्ट क्लोनिङ है। अब चाहिँ तल अलि स्क्रोल गरेर यसमा चाहिँ क्लोन भोइस now भनेर चाहिँ अब यो प्रोसेसिङ टास्क भइरहेछ। यहाँ त्यो रनिङ भइरहेको कुराहरू क्लोनिङ गर्ने काम यहाँ भइरहेको छ। क्लोनिङ गरेर त्यसलाई तयार गर्ने काम चाहिँ भइरहेको यो साइडमा भइरहेको छ। यसरी यो मैले बोल्दै गरेको भोइस चाहिँ तपाईँको यसले डिटेक्ट गरेर अब मेरै भोइसमा चाहिँ दिएको टेक्स्टको आधारमा यसले भोइस चाहिँ रेकर्ड गर्छ। आफ्नै भोइसमा है, एआईको भोइस नभएर जुन रेकर्ड मैले गरेको थिएँ लेस देन 1 सेकेन्ड 1 मिनटको हुनुपर्छ।
अर्थशास्त्रको उत्पत्ति र विकास। व्युत्पत्ति र अर्थ। अंग्रेजी शब्द इकोनोमिक्स ग्रीक शब्द ओइकोनोमिकोसबाट आएको हो, जसको अर्थ घर परिवार व्यवस्थापन हाउसहोल्ड म्यानेजमेन्ट भन्ने हुन्छ। प्राचीन पृष्ठभूमि। अर्थशास्त्रको अवधारणाको सुरुवात ग्रीक दार्शनिकहरू प्लेटो र एरिस्टोटलले ईसापूर्व 400 वर्ष अगाडि नै गरेका थिए।
ल हेर्नुहोस्,
एरिस्टोटलले यसलाई घर परिवार व्यवस्थापनको विज्ञान तथा सम्पत्ति आर्जन गर्ने कलाको रूपमा व्याख्या गरेका थिए।
30 मिनटसम्मको चाहिँ हुन सक्छ भन्छ यसले।
त्यस्तै भारतीय राजनीतिज्ञ तथा दार्शनिक कौटिल्यले आफ्नो पुस्तक अर्थशास्त्रमा सम्पत्ति, व्यापार र सरकारी वित्तका बारेमा विचारहरू व्यक्त गरेका थिए।
ल हेर्नुहोस्, यसरी तपाईँले आफ्नो चाहिँ भोइसमा चाहिँ आफ्नै टेक्स्ट चाहिँ तयार गर्न सक्नुहुन्छ।
छुट्टै विषयको रूपमा विकास। सन् 1776 मा एडम स्मिथको पुस्तक राष्ट्रहरूको धनको स्वरूप तथा कारणहरूको खोज वेल्थ अफ नेसन्स प्रकाशित भएपछि अर्थशास्त्रले समाजशास्त्रबाट अलग भई एउटा छुट्टै विषयको रूप लिने अवसर पायो।
मैले यसलाई डाउनलोड गर्छु। डाउनलोड गरेँ मैले यसलाई, सक्सेसफुल्ली डाउनलोड भइसकेको छ यो चाहिँ।
विकासका तीन चरणहरू।
अब मलाई के लाग्छ भन्दा यसको यो टिटी भोइस एआई आफ्नै भोइसबाट चाहिँ तपाईँहरू कुनै पनि डकुमेन्टलाई, कुनै पनि बुकलाई आफ्नै भोइस दिएर चाहिँ एउटा डकुमेन्टेसन गर्न सक्नुहुन्छ।
अर्थशास्त्रको विकासको करिब 245 वर्षको इतिहासलाई तीन युगमा विभाजन गरिएको छ। 1. शास्त्रीय युग सन् 1776 1890। एडम स्मिथ, डेभिड रिकार्डो आदि अर्थशास्त्रीहरूले नेतृत्व गरेको यस युगमा अर्थशास्त्रलाई धनको विज्ञान भनियो।
यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने प्लिज लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि यस्तै एआई सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।
2. नवशास्त्रीय युग सन् 1890 1932। अल्फ्रेड मार्सलले नेतृत्व गरेको यस युगमा।
यसरी तपाईँहरूले यो एआई भोइस है, आफ्नै भोइस दिएर चाहिँ एआईको नभएर स्वयं आफ्नै सेल्फ भोइसबाट चाहिँ तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्, धन्यवाद, शुभ दिन।